विधान त हिँडेको भए यति बेला जिल्ला अधिवेशनको चटारोमा हुने थियो मुलुकको सबैभन्दा ठुलो दल नेपाली कंग्रेस। विधान त आउँदो मङ्सिरभित्र कंग्रेसको केन्द्रीय कार्य समितिको 4 वर्षे कार्यकाल सकिँदैछ, तर कंग्रेसको 15औं महाधिवेशन अझै अनिश्चित छ। नेतृत्व वृत्त नियन्त्रण बाहिरको परिस्थितिमा थप एक वर्ष कार्यकाल थप्न सकिने प्रावधान प्रयोग गर्न खोज्दैछ। त्यसो त समयमै अधिवेशन नगरी असाधारण परिस्थिति कुर्ने कंग्रेसको पुरानै रोग हो। त्यो 14औं महाधिवेशन असाधारण परिस्थिति प्रावधान प्रयोग गरी एक वर्ष कार्यकाल थपिएको थियो। क्रियाशील सदस्यता नवीकरणका लागि असोज मसान्तसम्मको समय तोकिएको छ। त्यसपछि नयाँ क्रियाशील सदस्यता खोल्ने भनिएको छ, जसले महाधिवेशनको मिति र तालिका अन्यलमा परेको छ। तर 15औं महाधिवेशनमा सभापति बन्ने आकांक्षीहरू भने लर्को लागिरहेका छन्। 14औं महाधिवेशनमा शेरबहादुर देउवासँग पराजय बेहोरेका डाक्टर शेखर कोइरालाले सभापतिको उम्मेद्वार घोषणा नै गरिसके। उनी निर्वाचित सांसद हुन्, तर उनी सभापतिकै उम्मेद्वार बन्न संसदमा कम, जिल्ला जिल्लामा बढी उपस्थिति देखाउँदैछन्। सरकारी निर्णयदेखि प्रस्तावित विधेयकहरूसम्म पनि उनी जिल्ला स्तरबाटै टिप्पणी गर्छन्, संसदमा होइन। त्यसो हुनुमा उनको प्राथमिकता 15औं महाधिवेशनमा पर्नु हो। डाक्टर शेखरकै समूहबाट महामन्त्रीमा निर्वाचित गगन कुमार थापा पनि 15औं महाधिवेशनकै तयारीमा देश दौडाहा गरिरहेका छन्। यद्यपि उनले आफूलाई सभापतिको उम्मेद्वार भएको सार्वजनिक घोषणा गरेका छैनन्, तर आफ्नो कोर टिम मार्फत सभापतिको उम्मेद्वार थापा नै रहेको सार्वजनिक गराएका छन्। थापा आफ्नो पक्षमा देशभर माहौल बनेपछि उम्मेदवारी घोषणा गर्ने गृह कार्यमा छन्। उनले व्यक्तित्व ब्रान्डिङको माहौल बनाउँदैछन्। संस्थापन स्तरबाट सभापति लड्ने गृह कार्य अघि बढाएपछि देउवा समूहका 11 जना पनि सभापति देउवालाई गत फागुनमै ध्यानाकर्षण गराउँदै आफ्नो समूहमा पनि उम्मेद्वार घोषणा गर्न माग गर्दै आएका छन्। त्यसपछि सभापतिका आकांक्षीहरू 7 नेता समूह बनाउँदै नियमित बैठक बस्दै देउवालाई आफूहरू मध्येबाट उम्मेद्वार घोषणा गर्न दबाब दिइरहेका छन्। कंग्रेसको पारिवारिक विरासत बोकेका नेता पुत्रहरूले लन्च मिटिङ जारी राखेर माहौल बनाइरहेका छन्। बीपी कोइराला पुत्र डाक्टर शशाङ्क कोइराला, गणेशमान पुत्र प्रकाशमान सिंह र महेन्द्र नारायण निधि पुत्र विमलेन्द्र निधिको अभियानमा गत चैत्र 16 गते अरू थप 4 जना नेता थपिए। कंग्रेस प्रजातान्त्रिक हुँदा पार्टीको कार्यवाहक सभापति चलाइसकेका गोपालमान श्रेष्ठ, कृष्ण सिटौला, प्रजातान्त्रिक कंग्रेसका महामन्त्री विजय कक्षेदार र सहमहामन्त्री तथा प्रवक्ता डाक्टर प्रकाश रणबहादुर यो समूहमा थपिएका छन्। गोपालमान श्रेष्ठले त्यति बेला नै पार्टी हाकेको अनुभव रहेकाले अब देउवा पछिको उत्तराधिकारी आफू नै भएको दावी गर्न छाडेका छैनन्। उनीहरूले देउवालाई 7 मध्येबाट एकलाई सभापतिको उम्मेद्वार घोषणा गर्न दबाब बढाइरहेका छन्। देउवा भने समय आइ नसकेको भनी टार्दैछन्। देउवाले तिनलाई सहमति गरी एकजना प्रस्ताव गरेमा समर्थन गर्ने आश्वासन पनि दिलाइसकेका छन्, तर उनीहरूबीच साझा उम्मेद्वार बनाउन तय भएको छैन। देउवालाई शशाङ्क र नेता कृष्ण सिटौलाको दबाब बढी परेको छ। डाक्टर शशाङ्क देउवाको साथ पाउनेमा ढुक्क छन्। गत महाधिवेशनमा शशाङ्कले देउवा टिमका निम्ति खुलेरै मत नमागे पनि उता सिटौला अझ ढुक्क रहेको उनी निकट स्रोतले बताएको छ। गत महाधिवेशनमा सिटौलाले पूर्ण समर्थन जनाउँदै प्रस्तावक बसेको उनीहरूको दाबी छ। उनी 14औं महाधिवेशनमा केन्द्रीय सदस्यको समेत उम्मेद्वार बनेनन्। सिटौला देउवाबाट मनोनित केन्द्रीय सदस्य हुन्। देउवाले सिटौलालाई राष्ट्रिय सभा अध्यक्ष पनि बनाउन खोजेका थिए, तर सत्ता गठबन्धनबाट माओवादी केन्द्र बाहिरिएपछि अङ्कगणित बिग्रन पुगेको थियो। पछिल्लो समय देउवाका रणनीतिक निर्णयहरूमा सल्लाहकारको भूमिकामा सिटौला छन्, जुन जिम्मेवारी 14औं महाधिवेशन अघिसम्म नेता विमलेन्द्र निधिले वहन गर्थे। सिटौलाले समय आएपछि उम्मेदवारी घोषणा गर्ने बताउँदै आएका छन्। उता वरिष्ठ नेता गोपालमान श्रेष्ठ देउवाले नभएर 7 भाइ मध्येबाट आफूहरू नै उम्मेद्वार छान्ने बताउँछन्। देउवा टिमका अधिकांश नेताहरू नेता विमलेन्द्र निधिसँग निकट छन्। देउवाको भावना बुझ्ने, एउटै स्पिरिटमा निर्णय गर्न सक्ने, गलत निर्णय गर्न लाग्दा प्रतिवाद गरेर रोक्न सक्ने क्षमता निधिमा रहेको बताउँदै निधि नै प्रमुख दावेदार रहेको तर्क उनी निकट नेताहरूको छ।
देउबालाई लामो समय साथ दिएर पनि धोका पाएको उनीहरूको बुझाइ छ, तर नीतिका लागि सबैभन्दा बाधक देउबा पत्नी आरजु राणा देउबा हुन सक्ने टिप्पणी गरिएको छ। अर्का नेता विजय गक्षेदार 15औं महाधिवेशनमा सभापतिकै आकांक्षी बनिसकेका छन्। उनले आफूलाई दोस्रो तहको पदमा सुनिश्चित गर्दै टिमलाई जिताउन भूमिका निर्वाह गर्ने एक नेताले विश्वास गरेका छन्। अघिल्लो महाधिवेशनमा देउबा टिमले 80% जितेको थियो, तर उपसभापति र दुई महामन्त्री पद उनको टिम बाहिर गएको थियो। उति बेला महामन्त्री पदका उम्मेद्वार बनेका डाक्टर प्रकाश शरण महत 7 नेताको समूहमा छन्। उनी टिम मिल्दा सभापति भन्दा तलका पदमा बस्न तयार रहेको भए पनि आफ्नो सभापतिमा उम्मेदवारी रहने बताइरहेका छन्। देउबा समूहमा लामो समय रहेका प्रकाशमान सिंह समूह अदली बदली गर्न माहिर देखिएका छन्। उनी सुशील कोइराला टिममा पुगेर महामन्त्री भए। त्यो क्याम्प छाड्दै 14औं महाधिवेशनमा सभापतिकै उम्मेद्वार बने। उम्मेद्वार बन्नु अघि उनी देउबाका कट्टर विरोधी देखिन्थे, तर सभापतिमा थोरै मत पाए। त्यसपछि सिंहले उनै देउबालाई समर्थन दिए। त्यस यता उनी देउबा निकटमै छन्। देउबाले महाधिवेशनको गुण तिर्न कङ्ग्रेस एमाले गठबन्धन सरकारमा कङ्ग्रेसको नेतृत्व गरी पठाए। उनी निकटहरू गणेशमान सिंहको लिगेसी कायम राख्न उम्मेद्वार बनाउने आशा व्यक्त गर्छन्। आरजु राणा निर्णायक। देउबालाई लिगेसी बचाउनुभन्दा श्रीमती आरजुको व्यवस्थापन गर्नु बढी चिन्ताको विषय बनिरहेको छ। उनी जो सभापतिको उम्मेद्वार भए पनि उपसभापति वा महामन्त्री मध्ये एक पदमा आरजुलाई समेट्न खोज्दैछन्। त्यसका निम्ति उनी बलियो समूह निर्माण गर्न खोज्दैछन्। टिम बाहिर पूर्णबहादुर। देउबालाई सघाएका 7 नेता एकसाथ हिँडिरहँदा देउबा टिमकै उपसभापति पूर्णबहादुर खड्का समेटिएका छैनन्। उनलाई कुनै पनि छलफल या देउबा निवास जाँदा समेत छुट्याइएको छ। खड्का निकटहरू भने स्वाभाविक दावेदारलाई साथ राख्दा अरूको पालो आउने सम्भावना नदेखेपछि रणनीतिक रूपमै छुट्याएको बताउँछन्। त्यसपछिका दावेदार गगन थापा भए पनि बलियो प्रभाव नभएका नेताहरूले गुट बनाएर देखिने प्रयास गरेको बताउँदै आएका छन्। केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको प्रमुख रहेका खड्का देशव्यापी कार्यक्रममा हिँडिरहेका छन्। उनी आफू स्वाभाविक रूपमा पनि उम्मेद्वार भएकाले अहिले नै घोषणा गरिहाल्ने अवस्थामा नरहेको गगन थापा निकट स्रोतले बताउँदै आएको छ।